नमस्कार। यति बेला नेपाली कंग्रेसको 13औं महाधिवेशनले कंग्रेसको राजनीति तातेको छ। सभापति सुशील कोइरालाको निधनपछि कार्यवाहक सभापति बन्नुभएका रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देउवाले आफ्नो पक्षका नेताहरूसँगको परामर्शलाई बढाउनु भएको छ। देउवा पक्षले सर्वसम्मत नेतृत्व चयन गरेर पार्टीमा एकताको सन्देश दिनुपर्ने तर्क अघि सारेको छ। तर संस्थापन पक्षले भने नीतिगत रूपमा सर्वसम्मत नेतृत्व चयनको विषय सकारात्मक भए पनि पद बाँडफाँड गरेर कुनै सहमति हुँदैन भनेर बताएको छ। नेतृत्व हात पार्ने अभियानमा जुटेका दुवै पक्षले अहिले निर्वाचित महाधिवेशन प्रतिनिधिको जोड घटाउ गरिरहेका छन्। कसले पल्ला भारी गराउँछ, कसको पक्षमा कति मत छ, यही जोड घटाउमा केन्द्रित छन्। केन्द्रमा पार्टी नेतृत्वको विषयमा रस्साकसी चलिरहेका बेला सभापति सुशील कोइरालाको निधनपछि रोकिएको जिल्ला अधिवेशनको निर्वाचन परिणाम पनि आउने क्रम जारी छ। यो बीचमा कंग्रेसको 13औं महाधिवेशन, भावी नेतृत्व र चुनौती साथै अहिलेको चहलपहल आजको सरोकारमा। यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य, पूर्व नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष गुरुराज घिमिरे, त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष साथै नेपाली कंग्रेसका केन्द्रीय सदस्य एनपी साउद र त्यस्तै गरी हामीसँग हुनुहुन्छ पत्रकार जगत नेपाल। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म गुरुजीसँग आउन चाहेँ। तयारी त भव्य होला है?
तयारी त अब महाधिवेशन सम्पन्न गर्ने क्रममा जुन स्तरको तयारी हुनुपर्थ्यो हामीले तयारीलाई अगाडि बढाएकै छौँ हैन। र अहिले बिचमा चाहिँ हाम्रो चाहिँ पार्टी सभापति र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको असामयिक निधनले गर्दाखेरि तयारीको क्रममा केही दिन केही समय केही अवरोधहरू उत्पन्न भयो र हामीले चाहिँ ती पूर्व घोषित तयारीका कार्यक्रमहरूलाई केही दिन हामीले पर सार्नुपर्ने अवस्था चाहिँ देखियो। त्यसो भएको हुनाले तयारीलाई हामीले अब फेरि हाम्रो चाहिँ पार्टी सभापतिको निधन का प्रति हाम्रो चाहिँ संवेदना र श्रद्धाञ्जलीका कार्यक्रमहरू सँगसँगै तयारीको क्रमलाई पनि हामी अगाडि बढाइरहेका छौँ।
अब तयारी त गर्दै हुनुहुन्छ, युवा पुस्ताको नेताहरू हुनुहुन्छ, तपाईँहरू नीतिमा विश्वास गर्नुहुन्छ कि गुटमा विश्वास गर्नुहुन्छ?
होइन, अब यो निरपेक्ष रूपमा गुटविहीन पार्टी, अब नीतिविहीन पार्टी त हुँदै हुँदैन होइन। पार्टीलाई पार्टीको आदर्शले सिद्धान्तले त्यसलाई निर्देशित गर्ने हो एउटा कुरा। अब अर्को कुरा, हाम्रो पार्टी स्थापना कालदेखि नै केही परम्परागत गुटहरू पार्टीभित्र विद्यमान छन् र गुटको प्रतिस्पर्धाले नै पार्टीलाई जीवन्त बनाउने पनि गर्दछ कतिपय सन्दर्भमा छ। तर कतिपय गुटहरूको प्रतिस्पर्धा अस्वस्थ भयो भने, मैत्रीपूर्ण भएन भने चाहिँ त्यो अभिशाप पनि बन्न पुग्छ। त्यसो भएको हुनाले कतिपय सन्दर्भमा चाहिँ नि गुटको झगडा चर्किँदै जाँदा अथवा नेतृत्वको बिचको टकराव बढ्दै जाँदा पार्टी विभाजनसम्मको अवस्था पनि हामीले झेलेका छौँ। त्यसो भएको हुनाले गुट निरपेक्ष अथवा गुटविहीन पार्टीको परिकल्पना हामी गरौँ, तर त्यस्तो अवस्था आउला भनेर म अहिले अपेक्षा गर्दिनँ र त्यो निष्कर्षमा पुग्दिनँ।
म एनपी साउदसँग आउन चाहेँ। नेपाली राजनीतिमा नेपाली कंग्रेस 65 वर्ष पुरानो पार्टी, नेपालको सबैभन्दा पुरानो पार्टी। 2003 सालदेखि अहिलेसम्म यहाँसम्म आउँदाखेरि सुवर्ण शमशेर र बीपी कोइरालाले जुन किसिमको समायोजन गरेर कङ्ग्रेसलाई एक जस्तो बनाउनु भयो, त्यसपछि फेरि जुन देखिएको टकराव थियो त्यो टकराव गुट उपगुटमा अहिलेसम्म आउँदा पनि तल्लो तहसम्म पुगेको अवस्था छ। एनपी साउदसँग मैले यो प्रश्न गर्न चाहेँ, कङ्ग्रेसमा तपाईँहरू जब लाग्नुभयो नीतिको पछाडि लाग्नुभयो कि नेताको पछाडि?
तपाईँले भन्नुभएको कुरा सही नै हो कि यो वास्तवमा आफ्नो प्रारम्भिक स्थापना कालदेखि नै नेपाली कङ्ग्रेस दुईटा पार्टीको समायोजनबाट यो अगाडि बढेको हुनाले कुनै न कुनै समयसम्म त्यो समायोजन एडजस्ट हुने तहसम्म चाहिँ त्यसमा एकार्को पक्ष भन्ने कुरा रहिरहने कुरा चाहिँ स्वाभाविकै भयो। तर कालान्तरमा आएर त्यो मेटिँदै गएको अवस्था थियो। बीपी कोइरालाकै एकल नेतृत्वमै यो पार्टी चाहिँ लामो समयसम्म चल्यो। अहिले पनि दुई पार्टीहरू एक भए, नेपाली कङ्ग्रेस र तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिक एक भइसकेपछि अलिकति एडजस्टमेन्टको समस्याहरू चाहिँ प्रारम्भिक दिनमा देखिएका थिए। त्यसपछि दुईटा महाधिवेशन, यो दुईटा संविधान सभाका निर्वाचन, एउटा महाधिवेशन हामीले क्रस गरिसकेपछि, 12औं महाधिवेशन क्रस गरिसकेपछि हाम्रो अन्तर्घुलन चाहिँ व्यापक रूपमा भएको छ।
12औं महाधिवेशन
र त्यसको स्पष्ट उदाहरण के देख्नुहुन्छ भनेपछि कतिपय मान्छेहरू जो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले रिकमेन्ड गर्नुभएको थियो, उनलाई त हामी सबै उहाँले नै चाहिँ बनाउनु भएको हो, तैपनि यसरी चाहिँ आन्तरिक रूपमा रिकमेन्ड गर्दाखेरि उहाँसँग चाहिँ पहिले नभएका प्रजातान्त्रिक नेपाली कङ्ग्रेसमा त्यो बेला चाहिँ भएका साथीहरूलाई पनि उहाँले चाहिँ स्थान दिनुभएको थियो। शेरबहादुर दाई पनि कतिपय साथीहरू नयाँ आउने साथीहरूलाई चाहिँ स्वागत गरिरहनु भएको, यो चाहिँ दुईटा व्यक्तित्वको सदिच्छाका कारणले मात्रै भएको होइन कि यो अन्तर्गुलनको यत्रो चाहिँ तीव्रतर प्रतिक्रियाहरू उत्पन्न पार्टीभित्र भइरहेका छन् कि जसका कारणले अब चाहिँ पुरानो डिमार्केसन, पुरानो चाहिँ ग्याप मेटिँदै गएको छ र पार्टी स्पष्ट रूपमा एक भएर अगाडि बढिरहेको अवस्था छ।
भनेपछि युवा पुस्तातिर आउँदैछ भन्न खोज्नुभयो।
मैले चाहिँ युवा पुस्तातिर आउँदैछ मैले भनिनँ। मैले के भने भनेपछि पार्टीभित्र जुन ग्याप थियो त्यो ग्याप पुरा हुँदैछ। पार्टी दुईटा पार्टी एकीकरण भएपछि हामी फरक फरक छौँ भन्ने जुन मानसिकता थियो त्यो मेटिँदैछ। जहाँसम्म चाहिँ दुईटाको पुस्ताको ग्यापको कुरा छ, पुस्ताको ग्यापको बारेमा मेरो मान्यता के छ भनेपछि अहिले चाहिँ नयाँ पुस्ता अलिकति आक्रामक किसिमले आफ्नो उपस्थिति केन्द्रीय समितिभित्र निर्णायक तहभित्र खोजिराखेका छ, तर भाइटल निर्णायकत्वमा अहिले पुगेको अवस्था छैन र यो चाहिँ पुरानै पुस्ताले त्यसलाई अगाडि बढाइरहेका छ।
म यो विषयमा फेरि कुराकानी गर्नेछु। विगत 1.5 दशकदेखि नेपाली कङ्ग्रेसको बिटमा रहेर पत्रकारिता गर्नुभएको छ। म जगतजीसँग आउन चाहेँ, तपाईँले कङ्ग्रेसलाई कसरी बुझ्नुभयो?
नेपाली कङ्ग्रेस भनेको नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो। यो सत्तामा जहिले जहिले जान्छ त्यो बेलामा यसमा विग्रहहरू देखिन्छ, जुन बेलामा विपक्षमा हुन्छ त्यो बेलामा यसको युनिफिकेसन जस्तो देखिरहेको हुन्छ एउटा। दोस्रो चाहिँ कङ्ग्रेसमा पहिलेको तुलनामा एकदम भीषण नेताहरू हुनुहुन्थ्यो, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासम्म आउँदाखेरि चाहिँ पार्टी अत्यन्त स्ट्रङ रूपमा अगाडि गइरहेको थियो र पछिल्लो दिनमा यसको नेतृत्वमा क्षयीकरण निरन्तर भइरहेको जस्तो देखिरहेछ। त्यसै गरी सिद्धान्तमा कम्प्रोमाइज गर्ने र आफू पदमा इस्ट्याब्लिस हुनलाई बढी होडबाजी गर्ने चलनहरू देखिएको छ। यद्यपि गुटको कुरा गर्नुभयो अघि हाम्रो एनपी दाई र गुरु दाईले गुटको कुरा गर्नुभयो, तर पहिला नेताहरू एउटा लिमिटेसनभित्र बसेर गुटको कुरा गर्थे, पार्टीलाई लाभ हानिको हिसाबमा गुटको कुरा हुन्थ्यो र अहिले चाहिँ व्यक्तिको लाभ हानिको विषयमा गुटहरू सक्रिय भइरहेछन्। अहिलेको महाधिवेशनमा हामीले हेऱ्यौँ भने ठुल्ठुला त्याग गरेका मान्छेहरू ठाउँ ठाउँमा पराजित भएका छन् गुटको कारणले। को आइरहेछ भने कुण्डले मुण्डले पैसा मास मसल चलाउने मान्छेहरू चाहिँ बढी हाबी भएको जस्तो देखिरहेछ, जुन चाहिँ कङ्ग्रेसको विधि र प्रक्रियालाई त्यसले असर गर्छ र भोलिको इलेक्सन सिस्टममा पनि त्यसले असर गर्न सक्छ। मलाई लाग्छ कङ्ग्रेसले आफ्नो जुन सैद्धान्तिक धरातल थियो, जुन मूल्य मान्यता आदर्शको राजनीति थियो,
त्यो भएको किन रहेछ? के बुझ्नुहुन्छ, के कारणले गर्दा त्यस्तो स्थिति आयो? जुन अघि तपाईँ भन्नुभयो कि अलिकता पपुलर टाइपको मान्छेहरू, अलिकता विद्वान वर्गको मान्छेहरू, कङ्ग्रेस राम्रोसँग बुझेका मान्छेहरू हार्नुपर्ने कारण के रहेछ त्यस्तो?
नेतालाई गुटको आधारमा आफू इस्ट्याब्लिस हुने र आफू नेतृत्वमा कसरी पुग्ने भन्ने होडबाजी जब चलिरहेछ त्यहाँ चाहिँ पैसा, पावर, मनी मसल पावरको युज भइरहेछ, जसले गर्दाखेरि कङ्ग्रेसलाई यसलाई रोक्न सकिएन भने कङ्ग्रेस चाहिँ निरन्तर खस्किन सक्छ।
तपाईँले त्यो भनिरहँदाखेरि त्यहाँनिर कमजोरी पार्टी नेतृत्वको हो कि होइन?
मलाई लाग्छ पहिला पहिला पनि मैले हेर्दाखेरि जस्तो किसुनजी र गिर्जाउको बारेमा ठुल्ठुलो झगडा भएको थियो। किसुनजीकै एउटा वक्तव्य म यहाँ कोट गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो अहिलेसम्म जे भयो म त्यसलाई विस्मृतिमा राखेर पार्टीलाई एक गर्छु भन्नुभएको थियो। तर पछिल्लो समय त्यो लेभलको भिजन भएको लिडरसिपको कमी म देखिरहेको छु, जसले गर्दाखेरि पार्टीको नीति चाहिँ ओझेलमा परिरहेछ, नेताहरू चाहिँ आफू इस्ट्याब्लिस हुने होडबाजीमा हुनुहुन्छ र त्यसले गर्दाखेरि जो मान्छे त्याग तपस्या गरेको छ उनीहरूलाई किनारा लगाएर पावर मसल या गुन्डाहरू प्रयोग गर्ने प्रवृत्ति चाहिँ हाबी भएको देखिन्छ, जुन चाहिँ डेमोक्रेसीको लागि पनि घातक छ र पार्टीको लागि पनि घातक छ भन्ने मलाई लाग्छ।
एनपीजी के भन्नुहुन्छ?
जगतजीले केही महत्त्वपूर्ण सैद्धान्तिक पक्षहरू चाहिँ उठाउनु भएको छ र ती सैद्धान्तिक पक्षहरू उहाँको नेपाली कङ्ग्रेसको इतिहास, मूल्य पद्धतिको गहिराईबाट आएका कुराहरू हुन्। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने यो वास्तवमा पार्टीभित्र विभाजनको त्यो पनि ग्रास लेभलमा अलिकति कार्यकर्ताको तल्लो तहमा विभाजनको प्रक्रिया वास्तवमा 48 सालपछि सुरु भएको। त्योभन्दा पहिले हुनसक्छ सुवर्ण शमशेरजी या चाहिँ बीपी कोइराला उहाँहरूको बेला पनि हामी सुन्छौँ सरस्वती कि दुईटा लबीको रूपमा त्यहाँ कुनै न कुनै रूपमा गुटहरू चाहिँ अस्तित्वमा थिए। तर चाहिँ ती गुटहरू एउटा मर्यादाभित्र थिए, जस्तो सांसदको तहमा, केन्द्रीय सदस्यको तहमा थियो। त्यसलाई चाहिँ अत्यन्त न्यून तहमा, त्यसलाई चाहिँ जिल्ला तहमा, क्षेत्र तहमा र गाउँ तहमा समेत लैजाने कुरा यो 48 सालको हामीभन्दा अघिल्लो पुस्ता जुन हाम्रा शीर्ष त्रय नेताहरूको बेला नै भएको। हालाकि त्यो बेला चाहिँ पार्टी फुटिहालेको अवस्था थिएन। त्यसपछि पार्टी फुट्यो पनि, पार्टी अब जुट्यो पनि। जुट्दाखेरि
त्यो गुट उपगुटलाई त्यो आफ्नो गुट बनाएर तल्लो लेभलसम्म पुर्याउने को थियो त? त्यस्तो स्थिति के हो त? त्यो दोषीको
होइन, अब त्यसमा चाहिँ व्यक्तिलाई चाहिँ हामी इन्डिकेट नगरौँ। अब किनभने उहाँहरू चाहिँ कालजयी पुरुषहरू, उहाँहरू गइसक्नुभयो। त्यो गणेशमानजीको कुरा थियो, त्यो किसुनजीको कुरा थियो, त्यो गिरिजाबाबुको कुरा थियो। अब त्यसमा केही मुद्दाहरू, जटिल मुद्दाहरू पनि थिए र अब त्यो इतिहासको विषयवस्तु भएको हुनाले इतिहासकारहरू, स्वतन्त्र विश्लेषकहरू, पत्रकारहरू उहाँहरूले चाहिँ समीक्षा गर्नेछन्। तर मलाई के लाग्छ भने त्यसपछि पार्टी फुटिसकेपछि पनि हामीले गएको 12औं महाधिवेशन पछि यसलाई चाहिँ नयाँ शिल्पकारिताका आधारमा नयाँ यसलाई चाहिँ हामीले यसलाई एकताको प्रक्रियामा लग्यौँ।
यहीँनिर एकताकै कुरा गर्दाखेरि 12औं महाधिवेशन एकताकै विषयलाई केन्द्रित रहेर 12औं महाधिवेशन भयो। अब यो 13औं महाधिवेशन पनि त्यही हुने त होइन भन्ने प्रश्न हो कि मेरो?
होइन, 13औं महाधिवेशन एकताकै महाधिवेशन होइन। हामीमा एकताको ठुलो फाउन्डेसन हामीले चाहिँ तयार गरिसकेका छौँ। 12औं महाधिवेशनले त्यो दिएको छ। 12औं महाधिवेशनपछि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो प्रजातान्त्रिक ठुलो पार्टीको रूपमा संविधान सभाभित्र उपस्थित भएको छ। यसकै नेतृत्वमा सरकार भएको बेला मुलुकमा संविधान आएको छ। केही ऐतिहासिक उपलब्धिहरू हामीले चाहिँ 12औं महाधिवेशनपछि प्राप्त गरेका छौँ। त्यसकारण चाहिँ यो एकताको प्रक्रिया पनि अगाडि बढेको छ। अब तपाईँले चाहिँ गाउँठाउँ बस्तीमा नेपाली कङ्ग्रेसका कार्यकर्तालाई सोध्नुभयो भने अब गुटबन्दी धेरै ज्यादा हुनुहुन्न, भागभन्डा ज्यादा हुनुहुन्न भन्ने कुरा छ। अहिले नेताहरूले पनि रियलाइजेसन गरिराखेका कुरा छ। तपाईँले चाहिँ शेरबहादुर देउपा भन्दै हुनुहुन्छ या अरू नेताहरू पनि भन्दै हुनुहुन्छ कि अब यो 60-40लाई चाहिँ विसर्जन गर्नुपर्छ है, अब समाप्त गर्नुपर्छ, अब पार्टीलाई नयाँ प्रक्रियाबाट अगाडि लैजानुपर्छ भनेर भनिराख्नु भएको छ। यो पार्टीको जीवनमा आएको गुणात्मक विकास हो र यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। जहाँसम्म 13औं महाधिवेशनको कुरा छ, मलाई लाग्छ कि 13औं महाधिवेशन नयाँ संविधान आएको छ, यो संविधानको कार्यान्वयन गर्ने चुनौती हाम्रा अगाडि छ। हाम्रा अगाडि समावेशीकरणका कुराहरू छन्, सङ्घीयताका कुराहरू छन्, मुलुकलाई रूपान्तरण गर्ने कुराहरू छन्। यी चुनौतीहरूलाई सामना गर्नका लागि मलाई लाग्छ कि अब यो महाधिवेशन परिवर्तन, चेन्जलाई चाहिँ सिम्बोलाइज गर्ने, परिवर्तनलाई चाहिँ मुखरित गर्ने सन्देशका साथ अगाडि बढ्नुपर्छ।
गुरुजी, गुट उपगुट छैन भन्दा भन्दै पनि छ नै कङ्ग्रेसभित्र, होइन? कोइरालाको निधन भयो, कोइराला पक्ष र देउबा पक्ष भनेर भनिएको थियो। गुरु घिमिरे कुन पक्षको?
मूलत अब यो जगजाहेर विषय हो। म कुन पक्षको भन्ने कुरा मैले सार्वजनिक फेरि अर्को स्पष्टीकरण दिइराख्नु पर्दैन। तथापि पनि मूलत म नेपाली कङ्ग्रेस पक्षकै हो। सिङ्गो काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस र सुदृढ काङ्ग्रेसकै पक्षको म हो, होइन। अब त्यो मैले कुनै गुटको स्पष्टीकरण दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई।
यो हेर्दाखेरि जुन पहिला देखेको यो 60-40 को राजनीति कङ्ग्रेसभित्र, यो अन्त्य हुन्छ 13औं महाधिवेशनमा देख्नुहुन्छ?
होइन, मूलत अब एउटा नयाँ युग प्रारम्भ भयो। हाम्रो नेपाली कङ्ग्रेसको एउटा चाहिँ विशिष्ट जुन परम्परा बीपी कोइरालाले हुर्काउनु भएको संस्कृति र सुवर्ण गणेशमानजी, किसुनजी र गिरिजाले अगाडि सार्नुभएको चाहिँ नेपाली कङ्ग्रेसको सङ्घर्षको यात्रा, अविराम यात्रा सुशील कोइरालामा पुगेर कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेर एउटा युगको चाहिँ हामीले अन्त गरेका छौँ, अन्त भएको छ, एउटा कालखण्डको अन्त भएको छ। त्यसपछि नयाँ युगमा हामी प्रवेश गर्दैछौँ र नयाँ युगमा प्रवेश गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसलाई नयाँ पार्टी बनाउने, युग सापेक्ष पार्टी बनाउने।
ओके, एकजना शेरबहादुर देउबा सभापतिका लागि, प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। कोइरालाको निधनपछि नेतृत्वको विषयलाई लिएर केही खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। अब रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला वा अरू कोही के हो?
होइन, अब यो व्यक्तिका कुराहरूमा धेरै हामीले बहस केन्द्रित गरेका छौँ। अहिले पार्टीको अहिले चाहिँ व्यक्तिले नै गर्ने हो नेतृत्व, तपाईँले भन्नुभयो।
नेतृत्व त व्यक्तिले नै गर्ने हो नि,
मूलत अहिले दुईजना नेता नेतृत्वको दौडमा हुनुहुन्छ।
मूलत दुईजना नेता को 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 को?
मूलत कार्यवाहक सभापति रामचन्द्र पौडेल स्वाभाविक रूपबाट सुशील कोइरालाको निधनपछि पार्टीको कार्यवाहक सभापति हुनुभएको छ र पार्टीको पुरानो नेता हो। लामो सङ्घर्षको यात्राबाट आजसम्म राजनीतिमा, नेपाली राजनीतिमा स्थापित हुनुभएको छ। अर्को नेता वरिष्ठ नेता शेरबहादुर देउवा, उहाँको पनि लामो इतिहास छ। त्यसो भएको हुनाले स्वाभाविक रूपबाट दुईटा नेताको बिचमा प्रतिस्पर्धा छ र अरू पनि नेतृत्वका आकाङ्क्षीहरू हुनुहुन्छ होला। पछि त्यो महाधिवेशनको उद्घाटन समारोहपछि अथवा समयक्रममा कस कसले आफूलाई प्रस्तुत गर्नुहुन्छ सभापतिको रूपमा सबैले थाहा पाउने।
तपाईँले भन्नुभयो रामचन्द्र पौडेल र शेरबहादुर देउवा भनेको अहिलेको चाहिँ नेतृत्व भनेपछि ती दुई मध्ये उपयुक्त को हो त?
मूलत पार्टीको अहिले अनि त्यो त अहिले महाधिवेशन प्रतिनिधि चयन भएर आउनुभएको छ। महाधिवेशन प्रतिनिधिहरूको विवेकमा हामीले त्यो विवेकमा छोडिदिनुपर्छ, विवेकमा त्यसको जिम्मा
गुरु घिम्रे केन्द्रीय सदस्य, म तपाईँलाई सोध्दैछु को उपयुक्त छ तपाईँको नजरमा?
होइन। मैले चयन गर्दा मैले दुई नेतामध्ये कुनै एकलाई चयन गरौँला होइन। मैले चयन गर्ने कुरा पनि त चाहिँ नि प्रजातन्त्रको आधारभूत मान्यता के हो भने मैले चयन गर्ने कुरा पनि त मैले गोपनीय प्रकारले चयन गर्छु नि त, गोपनीय ढङ्गले। सार्वजनिक रूपबाट मैले चाहिँ फलानु नेता चयन गर्छु भन्दै नहिँड्न पनि सक्छु र आवश्यक पर्यो भोलि प्रतिस्पर्धाको मैदानमा जाँदा मैले कुनै नेताको नामै प्रस्ताव गर्नु पर्यो भने त्यो पनि म गरौँला।
एनपीजी, रामचन्द्र पौडेल, शेरबहादुर देउवा उपयुक्त को?
हेर्नुहोस्, अब यो नेपाली कङ्ग्रेसमा हामीले लगातार पैरवी गरिरहेका छौँ कि हामी एकता हुनु पर्यो,
देउवा कि पौडेल?
एकता हुनु पर्यो भन्ने पक्षलाई लिएर चाहिँ हामी लगातार यो प्रक्रियामा बहस अगाडि बढाइरहेका छौँ। अहिले पनि दुईटै नेता सम्मानित हुनुहुन्छ, दुईटै नेताका प्रति हामीहरू श्रद्धा गर्छौँ, उहाँहरूको त्यागको बलिदानको लामो श्रृङ्खलामा उहाँहरू आबद्ध हुनुहुन्छ। र पहिले पनि कुरा उठाएको थियो, केही युवा साथीहरूले पनि यो कुरा उठाउनु भएको थियो, हामी त गभर्मेन्टमा थियौँ, यो कुरा उठाउनु भएको थियो। सुशील दाईको बेला पनि, सुशील दाई जीवितै हुँदाखेरि पनि यो कुरा उठाएको थियो कि वास्तवमा सुशील दाईलाई प्राइम मिनिस्टर बनाइदिने, एउटा नेतालाई चाहिँ पार्टी सभापति बनाऊ, एउटा नेतालाई चाहिँ उता संसद दलतिर या चाहिँ प्रधानमन्त्रीतिर पनि राख्न सकिन्छ। कुनै न कुनै रूपमा पार्टीमा एकता, यसलाई चाहिँ तपाईँको पदको भागबन्डा होइन यो, तर नेतृत्वका बीचको समायोजन त हो नि त, यो लगातार सबै राजनीतिक पार्टीभित्र भइराखेको कुरा हो। त्यसकारण यो दृष्टिकोणबाट चाहिँ तपाईँले हेर्ने हो भने शेरबहादुर देउपाले योभन्दा अगाडि पनि प्रधानमन्त्री उहाँ भइसक्नु भएको छ, योभन्दा अगाडि पनि पार्टी अध्यक्षका लागि लगातार पहलकदमी गरिराख्नु भएको छ, अग्रसरता लिइराख्नु भएको छ र त्यस दरमियानमा उहाँले चाहिँ गिरिजाप्रसाद कोइरालाको बेला पनि निर्वाचन कन्टेस्ट गर्नुभएको छ, गिरिजाप्रसाद कोइराला स्वयंसँग र स्वर्गीय चाहिँ सुशील कोइरालासँग पनि प्रतिस्पर्धा गर्नुभएको छ। र त्यसै गरेर उता रामचन्द्र पौडेलजी पनि प्रधानमन्त्रीको रेसमा लामो समयसम्म उहाँले चाहिँ लड्नुभयो र उहाँ धेरै मैले चाहिँ पार्टीभित्र पनि जिम्मेवारी पाएँ, यतातिर सरकारमा पनि जिम्मेवारी पाएँ, तर प्रधानमन्त्री हुन सकेन। मेरा समकालीनहरू कतिपय मभन्दा पछिका राजनीतिज्ञहरू पनि अरू पार्टीबाट प्रधानमन्त्री भइसकेको अवस्था छ। त्यसकारण चाहिँ भन्ने कुराको गुनासो पनि उहाँ गरिराख्नु भएको छ। म यो दुइटै नेतालाई एउटा ठाउँमा ल्याउने, सोलुसन दिने, पार्टीलाई व्यापक एकताको प्रक्रियामा लैजाने बाटो पनि देखिरहेका छु। र त्यसमा मलाई के लाग्छ भने शेरबहादुर देउपालाई तपाईँले चाहिँ पार्टी सभापतिको कार्यभार दिने र उता चाहिँ रामचन्द्र पौडेलजीको लागि प्रधानमन्त्रीको जिम्मेवारी दिने हो भने यसले चाहिँ पार्टी एकताको पनि सन्देश दिने र त्यसको सँगसँगै पार्टीभित्र सबैको समायोजन पनि हुन सक्ने सम्भावना देखेका छौँ।
त्यो तपाईँले
तर यो चाहिँ फर्मल मिटिङमा कुरा चलिरहेका छैन। कतिपय बुद्धिजीवीहरू, कतिपय पार्टीभित्रका जेन्युन शुभचिन्तकहरू लगातार यो बहसमा अन्तर्क्रियामा छन् कि पार्टी कुनै न कुनै रूपमा हामीले अस्तिको प्रधानमन्त्रीको निर्वाचनभन्दा अगाडि पनि यो बहस चलेको थियो र अहिले पनि यो बहस लगातार चलिरहेको छ।
जगतजी, कङ्ग्रेस एकदमै नजिकबाट बुझ्नु भएको छ।
उहाँहरूले भने जस्तो त्यो सम्भव छ, देख्नुहुन्छ?
नारायणजी, म दुई तिनवटा तथ्य दिन्छु। नेपाली कङ्ग्रेस पहिलेदेखि त्यसमा यो बहस चलिरहेको विषय हो। मातृका प्रसाद कोइराला र बीपी कोइराला जब सत्तामा हुनुहुन्थ्यो या पावरमा हुनुहुन्थ्यो त्यो बेला एक व्यक्ति एक पदको नारा ल्याउनु भयो। बीपी कोइरालाले मातृका प्रसाद कोइरालालाई हटाइयो। तर बीपी कोइराला स्वयं प्रधानमन्त्री हुँदा उहाँ पार्टी सभापति हुनुहुन्थ्यो, मातृका प्रसादले उहाँलाई हट्नुभन्दा हट्नु भएन। म आउँदैछु। किसुनजी र गिरिजाउको पालामा पनि त्यही चिज आयो र
त्यही कुरा सुशील कोइरालाले पनि त्यही भन्नुहुन्थ्यो, तर त्यो लागू भएको अवस्था छैन।
अहिलेसम्म त्यही आयो।
यो पछिल्लो समयको अवस्थालाई कसरी के,
यो चाहिँ अहिलेसम्मको हिस्ट्रीलाई हेर्दाखेरि उहाँहरूले जुन भनिराख्नु भएको छ सिद्धान्त त त्यो सबैभन्दा राम्रो हो, तर व्यवहारमा त्यो चिज हुन सक्ने देखिएको छैन। मैले त्यसैको ब्याकग्राउन्डमा भनेको कि बीपी कोइराला र मातृका प्रसाद कोइरालाको बिचमा पनि एक व्यक्ति एक पद भएन, बीपी कोइरालाको पालामा पनि त्यो भएन, त्यसपछि गिरिजाप्रसाद कोइरालाको पालामा पनि भएन, कृष्णप्रसाद भट्टराईको पालामा पनि भएन, सुशील कोइरालाको पालामा पनि भएन। सिद्धान्त त भयो भने राम्रो, तर मैले अहिलेसम्मको अनुभवले हेर्दाखेरि हुन सक्ने सम्भावना कम देखिन्छ।
किन के देख्नुहुन्छ त्यस्तो?
किनभने मान्छे सबभन्दा पहिला उनीहरू गुटहरू जो लगाइरहेछन् उनीहरू आफू इस्टाब्लिस हुने रणनीतिमा छन्। दुइटै गुटले आफू कसरी पार्टीको सभापति दुइटै गुटको सबैभन्दा पहिलो प्राथमिकता हो, प्रधानमन्त्री दोस्रो हो। पार्टी सभापति भएपछि प्रधानमन्त्रीमा पठाउने पार्टीले हो। त्यस कारणले सभापतिमा दुइटै गुटको फोकस छ, उहाँहरू त्यो रेसमा हुनुहुन्छ। र अहिले जुन प्रकारले क्यालकुलेसन भइरहेछ त्यो चाहिँ पार्टी सभापतिको पदलाई केन्द्रमा राखेर भइरहेछ, प्रधानमन्त्रीको पदलाई केन्द्रमा राखिएको छैन।
भनेपछि त जगतजी यसरी बुझ्नु पर्यो, सिद्धान्तमा एक भए पनि कङ्ग्रेसमा व्यवहार भनेको निकै फरक छ।
दुईटा कुरा छ नारायणजी, एउटा चाहिँ नेतृत्वमा पुग्न गुटहरूले प्रतिस्पर्धा गर्नु अस्वाभाविक होइन, किनभने त्यसले लिडरसिपलाई पनि विकसित गर्छ र प्रतिस्पर्धाको वातावरण बन्यो भने क्रिम लिडरसिप पनि आउँछ। तर अहिले कङ्ग्रेसमा डरलाग्दो पक्ष कहाँ छ भन्दा दुईटै गुटहरूको प्रतिस्पर्धा भएको छ, तर त्यसको सीमा कहाँसम्म हो भन्ने निर्धारण भएको छैन। पहिला पहिला के हुन्थ्यो भने पार्टीको हितभन्दा माथि हित विपरीत हुने सीमामा गएर गुटहरू रोकिन्थे, तर आज त्योभन्दा कहीँ बाहिर जाने हो कि भन्ने आम डर चाहिँ कार्यकर्ताहरूमा देखिया छ। त्यसलाई लिडरसिपले कसरी म्यानेज गर्नुहुन्छ, युवा नेताहरूले त्यसलाई कसरी लिनुहुन्छ, दुईजना नेता हामी कहाँ हुनुहुन्छ त्यो उहाँहरूले भन्न सक्नुहोला। र जब जब कङ्ग्रेस कमजोर भएको छ, देशमा प्रजातन्त्र कमजोर भएको छ, अहिले पनि त्यसको सङ्केतहरू देखिरहेछन् कि डेमोक्रेसी कुनै तर्फबाट डिरेल हुन्छ कि या त्यसमा थ्रेट हुन्छ कि भन्ने सम्भावनाहरू देखिरहेछन्। कङ्ग्रेस बलियो भयो भने त्यसलाई अहिलेसम्म उसले सम्हालेर लगेको छ। आजसम्मको सबै परिवर्तन उसको लिडरसिपमा भएको छ, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे 46 सालको आन्दोलन होस्, 62-63को आन्दोलन वा संविधान सभाबाट संविधान बनाउने काम होस्। र कङ्ग्रेस कमजोर हुँदा 17 साल पनि आयो, त्यसपछि 62-63को आन्दोलन पनि कङ्ग्रेस विभाजित भएको बेला भएको छ। त्यही भएर अहिलेको अधिवेशनमा कङ्ग्रेसले सिरियसका साथ कङ्ग्रेसको युवा पुस्ता जानेछ भन्ने आम कार्यकर्ताहरूको भावना चाहिँ हामी पाउँछौँ।
गुरुजी, नेतृत्वसँगै नीति विचार र व्यवहार फरक देखियो कि कङ्ग्रेसभित्र? अबको यो 13औं महाधिवेशन 20 देखि 23 सम्म राजधानीमा हुँदैछ, कस्तो खालको सन्देश दिनेछ यो महाधिवेशनले? कि त्यही पहिलाकै जस्तो एकताकै महाधिवेशन हुने हो अथवा यसले कुनै छुट्टै खालको सन्देश दिन्छ?
बिल्कुलै अब नेपाली कङ्ग्रेसका मेची महाकाली छरिएर रहेका कार्यकर्ताहरू, साथीहरू, मतदाताहरू र संसारभरि छरिएर रहेका नेपाली कङ्ग्रेसका शुभेच्छुकहरू, प्रजातन्त्रवादीहरूको एउटै अपेक्षा के छ भने 13औं राष्ट्रिय महाधिवेशनले सबल नेतृत्वको चयन गरोस् र सँगसँगै युग सापेक्ष, समय सापेक्ष नेपाली समाजलाई नयाँ सन्दर्भमा किन भन्दैछु भने नेपाली राजनीतिमा अब राजाको स्थान छैन, राजमुकुटको स्थान छैन। हामीले 62-63को जनआन्दोलनका मार्फत नेपालको इतिहासलाई दुई भागमा विभक्त गऱ्यौँ। राजनीतिमा राजाको स्थान भएको राजनीति प्रणाली भएको नेपाल र राजतन्त्र निरपेक्ष राजनीति प्रणाली भएको नेपाल। र युग परिवर्तन गरिसकेपछि युगका चुनौतीहरूलाई सामना गर्ने दलहरूको तयारी पनि आवश्यक छ। त्यसमा पनि निरन्तर रूपबाट 70 वर्षदेखि नेपाली राजनीतिलाई डोर्याइरहेको पार्टीले अब यो हाम्रो तपाईँले भन्नुभएको 20 देखि 23 सम्मको महाधिवेशनले त समाजका अपेक्षाहरू पनि पुरा गर्नु पर्यो, प्रजातन्त्रवादीहरूका अपेक्षा पनि पुरा गर्नु पर्यो, नयाँ पुस्ताका अपेक्षा पनि पुरा गर्नु पर्यो। त्यसका निम्ति नेतृत्वको चयन सँगसँगै हामीले चाहिँ समय सापेक्ष नीतिहरू पनि तर्जुमा गर्नु पर्यो। त्यसका निम्ति पार्टीले चाहिँ नीति र कार्यक्रम तयारी समिति पनि बनाएको छ, त्यसको मस्यौदा पनि भइराखेको छ। र खास गरिकन कुनै पनि राजनीतिक दलले जबसम्म नयाँ पुस्तालाई आश्वस्त पार्न सक्दैन, नयाँ पुस्तालाई पार्टी राजनीतिमा आकर्षित गर्न सक्दैन, हामीले देखाएका छौँ नि पार्टी राजनीतिबाट विकर्षित भएको छ नयाँ पुस्ता।
अब्बल मान्छे पार्टी राजनीतिमा प्रवेश गर्न चाहँदैन। बीपी कोइरालाले त्रिभुवन विश्वविद्यालयमा पटक पटक बीपी कोइराला जानुभयो, संसारभरि घुम्दा पढिरहेका अध्ययन गरिरहेका विद्यार्थीहरूलाई भेट्नुभयो। केवल आफ्नो कुरा आफ्नो सम्भाषण सुनाउन मात्रै उहाँ जानुभएको होइन, नयाँ पुस्ताको नेतृत्वको खोजी पनि थियो त्यो। र नयाँ पुस्तासँग निरन्तर जुन नेतृत्वले संवाद गर्दैन तबसम्म त्यो नेतृत्व सफल हुँदैन, त्यो पार्टी सफल हुँदैन। र हाम्रो के हो भने 13औं राष्ट्रिय महाधिवेशनको अभिभारा पनि के हो भने नयाँ पुस्तालाई आश्वस्त बनाउने। अब हामीले गरेको परिवर्तनलाई संस्थागत गर्ने तागत, त्यो क्षमता नेपाली कङ्ग्रेस राख्छ र नेपाली कङ्ग्रेस पार्टीले युग सापेक्ष रूपबाट नेपाली समाजलाई समृद्धिको मार्गमा डोराएर लिएर जान सक्छ। संसारको विकासको दौडमा संसार सँगसँगै पछि पछि अगाडि बढ्न सक्छ।
तपाईँले यो भनिरहँदा गुरुजी, युवा नेतृत्व हुनुहुन्छ, विद्यार्थी सङ्घको राजनीतिबाट यहाँसम्म आइपुग्नु भएको छ, अझै पनि त्यही पुरानो त्यही सोचलाई बोकेर हिँड्दाखेरि युवाले कहिले पालो पाउँछन् जस्तो लाग्छ तपाईँलाई? देख्नुहुन्छ?
होइन, हामीले जनआन्दोलनकै मार्फत 62-63को जनआन्दोलनको अग्रपङ्क्तिमा हुँदा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दा हामीले के भनेका थियौँ भने हामी अरूले लेखेको इतिहास पढ्न जन्मिएको पुस्ता होइन, हामी नयाँ इतिहासको रचना गर्छौँ र मुलुकलाई नयाँ बाटोतर्फ अग्रसर गराउँछौँ र नेपाली समाजका आर्थिक सामाजिक द्वन्द्वलाई हामी चाहिँ निरूपण गर्छौँ, त्यसको समाधान दिन्छौँ र नेपालको निरन्तरको राजनीतिक सङ्घर्षको हाम्रो चाहिँ श्रृङ्खला छ त्यसलाई अन्त गर्छौँ। यो अन्तिम लडाइँ हो। अब नेपाली जनताले प्रजातन्त्रका लागि, जनअधिकारका लागि अर्को लडाइँ लड्नु पर्दैन र त्यो विराम हामी दिन्छौँ भनेर जुन उद्घोष गरेका थियौँ, अन्तत 72 साल असोज 3 गते नेपाली कङ्ग्रेसकै नेतृत्वमा हाम्रा चाहिँ प्रातस्मरणीय नेता, श्रद्धेय नेता सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान जारी गऱ्यौँ। र म अर्को कुरा पनि तपाईँलाई जोड्न चाहन्छु, यो सुशील कोइरालाको नेतृत्वमा जब नेपाली कङ्ग्रेस पार्टी 12औं राष्ट्रिय महाधिवेशन को जुन परिणाम आयो, उहाँ सभापति बन्नुभयो, त्यस यता आन्तरिक रूपमा केही खटपट, केही विवादहरू देखिएको भए पनि समग्र रूपमा पार्टी संविधान सभाको निर्वाचनमा प्रथम भएपछि एक ढिक्का भएर अगाडि बढ्यो। पार्टी नेतृत्वमा सामान्य मतभेदहरू देखिए पनि संविधान जारी गर्ने कुरामा, सरकार चलाउने कुरामा, मुलुकलाई अगाडि बढाउने कुरामा पार्टीका सबै नेताहरू एक ढिका भएर अगाडि बढ्नुभयो नि त। त्यसैको परिणाम हो नि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। त्यसो भएको हुनाले युगले पनि मान्छेलाई के चेतनाहरू चाहिँ प्रवेश गर्छ।
तपाईँले यो भनिरहँदाखेरि त्यो बिचमा कतिपय अधिवेशनहरू भएन, नेताहरू अधिकांश अधिवेशनहरू भातृ संस्थाका भएनन्, त्यही बेला नेताहरूका अनसनहरू पनि भए, त्यही थियो पार्टी एकताको अधिवेशन, त्यही थियो।
सुन्नुहोस्, हेर्नुहोस्, अब अर्को कटु कुरा पनि भन्नुपर्ने भयो तपाईँले यो सङ्केत गरेपछि। पार्टीभित्र जतिसुकै मैले आदर्शका कुरा गरेँ पनि पार्टीभित्र भागभन्डाको राजनीति त चल्यो। मैले मूलभूत राष्ट्रिय स्वार्थमा पार्टी एकताबद्ध थियो भन्ने कुरा तपाईँलाई इङ्गित गरेँ हुँ। पार्टीभित्रको आन्तरिक राजनीतिमा भातृ संस्थाको कुरा उठाइहाल्नुभयो। भातृ संस्था त यहाँ त चाहिँ प्रतिस्पर्धाबाट आएका त सबै भातृ संस्था छैनन्। गुटगत रूपबाट संस्थापन पक्षको फलानु अनि गैर संस्थापन पक्षको फलानु भागभन्डा गरिएको छ र यहाँ दोष कसलाई लगाइँदैछ भने संस्थापन पक्षलाई। त्यो कुरा होइन नि सत्य। संस्थापन पक्षको भागमा परेको भातृ संस्थाको महाधिवेशन भएन भने अर्को भातृ संस्थाको किन भएन त, होइन? त्यसो भएको हुनाले यो बहसमा म जान चाहन्न। आन्तरिक कुराहरू धेरै छन्। पार्टीभित्र कसले भातृ संस्थाको महाधिवेशन गर्न दिएन, होइन?
त्यसको लागि जिम्मेवार त नेतृत्व भयो नि, होइन?
मूलत नेतृत्व हो, तर नेपाली कङ्ग्रेसमा सभापतिले मात्रै पार्टी चलाउँदैन। गुटहरूको बिचको समन्वय भएन भने, गुटहरूका बिचमा चाहिँ नि हाम्रो चाहिँ पावर सेयरिङ भएन भने, होइन? तपाईँले देख्नुभएको छ नि, टिकट वितरणदेखि प्रत्यक्षमा निर्वाचित हुने सभासदको उम्मेदवारदेखि सांसदको उम्मेदवारदेखि समानुपातिकसम्म टिकट वितरण गर्दाखेरि भागभन्डाको राजनीति त हामीले देख्यौँ नि, प्रष्टै भयो नि त पार्टीभित्र। त्यसो भएको हुनाले यहाँ नेतृत्वमा भएको व्यक्तिले बढी दोष लिनुपर्छ, बढी जिम्मा लिनुपर्छ। 12औं महाधिवेशनदेखि 13औं महाधिवेशनको सङ्घारमा आइपुग्दा जसले नेतृत्व लियो ऊ दोषको भागीदार बढी ऊ हुनसक्छ, तर पार्टीभित्र चाहिँ नेतृत्व जसले पायो, दुनियाँमा एउटा कुरा छ, हेर्नुहोस्, संसारका महान नेता नेल्सन मण्डेला, उहाँले के भन्नुभयो भने विजयी व्यक्ति वा संस्थालाई पराजितलाई अपहेलना गर्ने अधिकार पनि छैन, पराजित व्यक्ति वा संस्थालाई विजयी व्यक्ति वा संस्थालाई असहयोग गर्ने छुट पनि छैन। नेल्सन मण्डेलाको भनाइ हो।
जगतजी, अघिको कुरा गुरुजीले भनेको कुरा सही हो? किन नेपाली कङ्ग्रेस 12औं महाधिवेशनपछि 13औं महाधिवेशनमा आउँदासम्म बीचको अवधिमा साङ्गठनिक रूपमा चाहिँ अस्तव्यस्त भयो नि, के थियो?
दुईटा कुरा छ त्यसमा। पार्टीको नाम चाहिँ नेपाली कङ्ग्रेस रह्यो, तर त्यहाँ दुईटा पार्टीहरू आन्तरिक रूपमा सञ्चालन भए। जस्तो म बाहिर हिँड्दाखेरि हामी रिपोर्टिङमा जान्छौँ, धेरै मान्छेहरूले बडा नमिठो लाग्छ, कोदे काङ्ग्रेस भन्दो रहेछ। कोदे भने के भन्दा एउटा कोइराला एउटा देउवा। 60 र 40 को भागभन्डा चलिरहेकै थियो। केन्द्रीय समितिले पूर्णता पाउन सकेन, विभागहरू बनेन, भातृ सङ्गठनको अधिवेशन हुन सकेन, किनभने त्यसको नेतृत्वमा यो वा त्यो गुट कसरी हाबी हुने भन्ने उहाँहरूको प्रतिस्पर्धा चलिरहेको थियो। मैले अघि पनि भने, पहिला पहिला त्यस्तो प्रतिस्पर्धा पार्टीलाई हानि नहुने हदसम्म हुन्थ्यो, तर अहिले चाहिँ गुट म गएँ भने घर बरु जलोस् तर म चाहिँ इस्ट्याब्लिस हुनुपर्छ भन्ने मान्यता जुन विकसित भइरहेछ त्यसले कङ्ग्रेसलाई कमजोर बनाइरहेछ, डेमोक्रेटिक नर्म्स र भ्यालुलाई पनि त्यसले कमजोर बनाइरहेछ, अल्टिमेटली प्रजातान्त्रिक पद्धतिलाई त्यसले कमजोर बनाइरहेछ। किनभने नेपाली कङ्ग्रेस भनेको नेपालको फर्स्ट डेमोक्रेटिक पार्टी हो, त्यसले के गर्छ भन्ने कुरा चाहिँ अरूले त्यसलाई कपी गरिरहेको हुन्छन् र उसले जुन पद्धति विकास गरिरहेछ, जुन रूपमा जानुपर्ने त्यो गर्न नसक्दाखेरि जति डेमोक्रेटिक सिस्टममा कमजोरी देखिएका छन् त्यसको मूल जिम्मेवारी ठुलो पार्टीको हिसाबले, प्रजातान्त्रिक पार्टीको हिसाबले कङ्ग्रेसले लिनुपर्छ र त्यसलाई सुधारेर लग्यो भने मलाई लाग्छ अझै सुधार हुन्छ। तर अहिलेको अवस्थामा देख्दाखेरि त्यो तुरुन्तै समाधान हुने स्थिति अहिले पनि देखिएको छैन, अहिले पनि त्यही स्थिति छ।
अहिले पनि त्यही स्थिति नै छ। एनपीजी, गाउँदेखि केन्द्रसम्म महाधिवेशन अत्यन्तै लोकतान्त्रिक भयो भनेर भन्ने, तर पार्टी सञ्चालन र निर्णय प्रक्रियामा कहिल्यै पनि लोकतान्त्रिक हुन नसक्नु के छ? त्यो कङ्ग्रेसभित्रको त्यो अवस्था किन यस्तो आइरहेको छ?
यो साथीहरूले व्यावहारिक कुराहरू केही कुराहरू राख्नु भएको छ, केही व्यावहारिक समस्याहरू चाहिँ देखिएका छन् र त्यो हामीहरू सबै साथीहरू ती समस्याका भुक्तभोगी छौँ। तर यसको पछाडि केही सैद्धान्तिक निर्क्यौल र निष्कर्षहरू पनि छन्। विशेष गरेर हामी कहाँ के चलन चल्यो भनेपछि भातृ संस्थामा चुनाव पनि गराउनु पर्ने, चुनावबाट आफूले भनेको मान्छे पनि आउनै पर्ने, आफूभित्र आफूले भनेको मान्छे आउन सक्ने परिस्थिति भएन भने कमिटीहरू विघटन हुने र जुन मान्छेलाई ल्याउनु पर्ने हो त्यसको सुविधाको संरचना बनाइने, यी कुराहरूले भातृ संस्थाभित्र केही गन्जागोलको स्थिति आयो। भातृ संस्थाभित्र सबैको अधिवेशन हुनै सकेन भन्ने होइन। जस्तो हाम्रो प्राध्यापक डेमोक्रेटिक लयर्स एसोसिएसन यो प्रोफेसरहरूको हाम्रो चाहिँ अधिवेशन भइरहेको छ, यो शिक्षकहरूको अधिवेशन भयो, पत्रकारहरूको पनि शुभेच्छुक संस्थाको अधिवेशन भयो, ट्रेड युनियन कङ्ग्रेसको अधिवेशन भयो, हाम्रै भातृ संस्था दलित सङ्घको पनि अधिवेशन भयो। तर एउटा कुरा चाहिँ हामी कहाँ के देखियो भने नीतिगत रूपमा भातृ संस्थालाई नीतिगत संरचना र कार्यक्रमका आधारमा उसको मूल्याङ्कन गर्ने होइन कि उसबाट पर्सनल लोयल्टी खोज्ने हामी कहाँ चाहिँ समस्या देखियो। अब कुन मान्छेमा देखियो, कसरी देखियो भन्ने त्यतातिर चाहिँ म जान चाहन्न। म त्यो समस्या देखिसकेपछि अनि अधिवेशनहरू हुन सकेनन्, अधिवेशनहरू रोकिए। अब यसको इन्डियातिर अलग समाधान छ हेर्नुहोस्। जस्तो सोनिया गान्धीजीको पार्टीमा या चाहिँ तपाईँले चाहिँ अहिलेको मोदीजीको पार्टीमा अमितजी हुनुहुन्छ के अरे अध्यक्ष, उहाँको पार्टीमा कतिपय भातृ संस्थाका अध्यक्षहरू समितिहरू त्यहीँको पार्टीले नोमिनेट गरिदिन्छ, आजदेखि त्यसरी तिमीहरू अगाडि बढ भनिदिन्छ, उसैले कार्य समिति बनाउँछ। त्यो एक किसिमको फ्युडल सिस्टम। अध्यक्षहरू एउटा प्रक्रियाबाट आए, तिनै अध्यक्षहरूले मान्छे तोकिसकेपछि त्यसलाई चाहिँ कार्यभार दियो, त्यसले विभिन्न पार्टीका भातृ संस्थाहरू चलाए। हामी कहाँ बीपी कोइरालाको कल्चरबाट, आन्दोलनको कल्चरबाट, इमिडिएट आन्दोलनको पृष्ठभूमिबाट आएको हुनाले हामी कहाँ एउटा संस्कार के छ भनेपछि भातृ संस्थाभित्र लिडरसिप डेमोक्रेटिक किसिमले, प्रजातान्त्रिक किसिमले हाम्रो नेतृत्व चयन गर्ने एउटा परम्परा रहिआएको छ। यो परम्परामा यो बिचमा गतिरोध आएको छ। यो गतिरोधको जिम्मा हामीले लिनुपर्छ। अब हाम्रो सभापति गइसक्नुभयो, अब त इतिहास भनेको उहाँको चाहिँ केन्द्रीय समितिमा भएका हामीहरू हौँ या हाम्रा आदरणीय नेताहरू हुन्। यो साझा दायित्व लिएर अब भातृ संस्थाहरूलाई सञ्चालन गर्ने बारेमा एउटा स्पष्ट सोच बनाएर एउटा यिनीहरूको अधिवेशनको पनि कार्यतालिका बनाएर र उनीहरू निर्वाचित भएको अवधिसम्मका लागि पार्टी र उनीहरूको बीचमा समन्वय हुने किसिमको एउटा कार्यक्रमको संयोजन पनि गरेर पार्टीले सर्टेन नीतिहरू अख्तियार गरेर यो प्रक्रियालाई चाहिँ अगाडि लैजानुपर्छ। अहिले चाहिँ हामीहरूको बीचमा कुनै विवाद छैन कि पार्टीका संरचनाहरू बिल्कुलै अस्तव्यस्त अवस्थामा छन्, पार्टीले पूर्णता पाएको छैन, विभाग गठन भएका छन्, डिफङ्क्ट छन्। त्यसै गरेर चाहिँ कार्य सम्पादन समिति गठनै भएन, विधानमा हुँदै नभएको पदाधिकारीको बैठकले हुँदा हुँदा वैधानिक निर्णय गरिसकेको स्थिति छ। वैधानिक यो सक्रिय सदस्यता विवादका बारेमा त वैधानिकै रूपमा यो गर्ने यो नगर्ने भन्ने कुरा आयो, हामीले चाहिँ अखबारबाट थाहा पायौँ केन्द्रीय समितिका साथीहरू। यी कुराहरू, यी समस्याहरू छन्। अब यो समस्या यो रूपमा अगाडि राखेर हुन्न। म 2 मिनट यहाँलाई अरू कुरातिर पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो गुटबन्दीको जुन कुरा तपाईँले भनिराख्नु भएको छ, यो गुटबन्दी पार्टीभित्र अवसरको खोजीको सन्दर्भमा सिर्जना भएको छ। अब विशेष गरेर सांसदको टिकट दिँदाखेरि या विभिन्न स्थानीय इकाइहरू निकायहरूको टिकट दिने सन्दर्भमा गुटहरू बनेका छन्। किनभने मान्छेले चाहिँ नेताको पछि पछि चारैतिर मान्छेहरूले जबसम्म पुग्दैन, नेताको जबसम्म नजिक पुग्दैन तबसम्म उसका प्रति तलतिरका कार्यकर्ताहरूको पनि विश्वास नहुने स्थिति छ। त्यसकारण यो स्थितिको पार्टीभित्र अन्त गर्नुपर्छ। यो अन्त हामीले चाहिँ दुई किसिमले गर्न सक्छौँ। अब केन्द्रमा संसदीय दलको यो संसदीय कार्य समिति छ नि 8-10 जनाको, यसले होइन कि टिकट दिने कुरा अब क्षेत्रीय अधिवेशनको बैठकबाट, हामी क्षेत्रीय अधिवेशनबाट महासमिति महाधिवेशन जसरी इलेक्टेड भएर आएका हुन्छौँ त्यहीँबाट अब यो क्षेत्रबाट को चुनाव लड्ने भनेर सक्रिय सदस्यहरूले निर्वाचित गरेका क्षेत्रीय अधिवेशनका प्रतिनिधि क्षेत्रबाटै गरिदिँदाखेरि
केन्द्रबाट होइन कि क्षेत्रबाट गर्नु पर्यो। गुरुजी, उहाँले जति पनि कुराहरू गर्नुभयो यो सबै समस्या भनेको 60-40 कै समस्या होइन,
होइन, मैले भने अघि पनि भने पार्टीको गुटहरूको प्रतिस्पर्धा असहिष्णु बन्दै जाँदा चाहिँ पार्टी विभाजनसम्मको नियति हामीले बेहोरिसकेका छौँ र एउटा समयक्रममा पार्टी फेरि एकीकरण भएको छ र नयाँ सन्दर्भमा पार्टी अगाडि बढिराखेको छ। र अहिले हाम्रो 13औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा हामीले वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने अहिले आवश्यकता छ। विगतमा हाम्रो नेतृत्वले पार्टी कसरी सञ्चालन गर्यो, पञ्चायतकालमा सञ्चालन भएको ढाँचा वा ढर्रा भन्दा त हामीले फरक ढङ्गले सञ्चालन गऱ्यौँ खुला परिवेशमा, तर त्यो पर्याप्त थियो कि थिएन, आन्तरिक लोकतान्त्रिक अभ्यास पर्याप्त भयो कि भएन र पार्टीभित्र सञ्चालन भएका गतिविधिहरूलाई समाजले कसरी मूल्याङ्कन गर्यो, पूर्ण प्रजातान्त्रिक ढङ्गले हामीले चलायौँ भन्यो या भनेन, र हामीले चाहिँ वास्तवमा चाहिँ दुनियाँका प्रजातान्त्रिक प्रणालीहरूमा अस्तित्वमा रहेका पार्टीहरू सञ्चालनको पद्धतिलाई हामीले हेऱ्यौँ कि हेरेनौँ, ग्रहण गऱ्यौँ कि गरेनौँ। प्रजातन्त्र भने त सिद्धान्त मात्रै होइन नि त, प्रजातन्त्र भनेको व्यवहार हो, प्रजातन्त्र भनेको नीति मात्रै होइन, प्रजातन्त्र भनेको प्रवृत्ति पनि हो, प्रजातन्त्र आचरण हो, प्रजातन्त्र आवरण मात्रै होइन नि, व्यवहारले सिद्ध गर्नुपर्छ प्रजातन्त्रलाई। त्यसैले आन्तरिक राजनीतिमा केही समस्याहरू देखा परे। अघि
सिद्धान्तका कुरा भन्दा पनि व्यवहारमा चाहिँ त्यो देखिएन, त्यस कारणले यो समस्या आएको स्थिति प्रष्ट हो। यहीँनिर म जगतजीसँग आउन चाहेँ।
हजुर
जगतजी, यो जति पनि यो कङ्ग्रेसभित्रको समस्या छ, यो कमजोरीहरू छन्, स्वाभाविक छ, यो सुधार कसरी होला जस्तो लाग्छ, के देख्नुहुन्छ?
मलाई लाग्छ पहिला कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको जुन प्रक्रिया छ त्यसलाई सुदृढ बनाउनु पर्यो। निर्णय प्रक्रिया चाहिँ समितिको निर्णयको आधारमा, कमन छलफलको आधारमा निर्णय हुनु पर्यो। मैले कङ्ग्रेसलाई पहिल्यैदेखि हेरिरहेको छु। पहिला चाहिँ कङ्ग्रेस निर्णय गर्थ्यो, पछिल्लो समय कङ्ग्रेसको काम चाहिँ छलफल गर्ने मात्रै भइरहेछ। पहिला कङ्ग्रेस चाहिँ एक्सन गर्थ्यो, अहिले कङ्ग्रेस चाहिँ प्रतिक्रिया दिनेमा मात्रै केन्द्रित हुँदै गएको जस्तो पछिल्लो समयमा डिक्रिज भएको छ। यद्यपि त्यो संविधान सभा या संसदमा उसको पोजिसनको हिसाबले पनि त्यो हुन्छ, अहिले लिडरसिपमा आएको छ।
भनेपछि त्यो तपाईँको कुराले चाहिँ नेतृत्व चाहिँ असफल भयो।
नेतृत्वले आफ्नो जति पनि प्रभाव देखाउनु पर्ने थियो त्यो प्रभावबाट डिरेल हुनु र नीतिभन्दा नेतामा या व्यक्तिमा केन्द्रित हुने जुन प्रवृत्ति हाबी भइरहेर हुँदै गएको छ त्यसले चाहिँ निरन्तर समस्या गरिरहेको छ। जस्तो म भन्छु, बीपी कोइराला जुन बेलासम्म हुनुहुन्थ्यो उहाँले नेपाली कङ्ग्रेसको सिद्धान्तको व्याख्या गर्नुभयो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। त्यसपछि त्यसलाई समय सापेक्ष व्याख्या गरे खै, त्यसपछि कुन चाहिँ नेतृत्वमा आएको मान्छेले त्यसको व्याख्या गर्नुभयो, एउटा त्यो पाटो। अर्को पाटो चाहिँ हिजो सिद्धान्त अनुरूपको व्यवहारहरू थिए। जस्तो बीपी कोइराला जुन सिद्धान्त लिनुभयो जीवनभरि त्यसलाई आफूमाथि प्रयोग गर्नुभयो र उहाँ जानुभयो। कृष्णप्रसाद भट्टराई आउनुभयो, उहाँले पनि सिद्धान्त अनुरूपको व्यवहार देखाएर जानुभयो। सुशील कोइराला पनि साधकीको हिसाबमा उहाँले त्यो देखाएर जानुभयो। भीमबहादुर तामाङ जानुभयो। आज कुन पुस्ता देखाउँदै हुनुहुन्छ उहाँले त्यो लेभलको आफ्नो साधकी या सिद्धान्त अनुरूपको व्यवहार देखाउने? मलाई लाग्छ सिद्धान्त एउटा कुरा हो, त्यसलाई साधना गर्ने व्यक्तिहरू, त्यसलाई ड्राइभ गर्ने व्यक्तिहरू यदि स्वच्छ भयो भने पार्टी जान सक्छ। मलाई लाग्छ अबको बहस चाहिँ नीतिगत रूपमा जानुपर्छ र हरेक क्याडर चाहिँ इमान्दार भएर जाने, देश र जनताप्रति इमान्दार हुने, न कि आफू इस्ट्याब्लिस हुने कुरामा त्यसलाई फोकस गर्यो भने कङ्ग्रेस अझै पनि यसको भविष्य छ, यसले अझै सुधार गरेर जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
म एनपी साउदसँग आउन चाहेँ। म 13औं महाधिवेशनमै केन्द्रित छु। टक्कर भनेको सभापतिको लागि हो, नेतृत्वको लागि। लबिङ आफ्नो ठाउँमा भइरहेका छन्। तपाईँको नजरमा व्यक्तिगत रूपमा असल नेतृत्व अब कङ्ग्रेसलाई दिन पर्दा कसले दिन सक्छ? छोटो
काङ्ग्रेस बडो जटिल मोडमा फेरि पनि उभिएको छ। हाम्रो पार्टीको सभापति नै केही दिन पूर्व दिवंगत हुनुभएको छ। सबभन्दा ठुलो पार्टी हामी हुँदाहुँदै पनि हामी अहिले प्रतिपक्षमा बस्नु परिरहेको अवस्था छ। मुलुक भूकम्पको चपेटमा आएर आर्थिक रूपमा थिलो थिलो अवस्थामा छ र यसलाई चाहिँ पुनर्निर्माणको दायित्व हाम्रै काँधमा छ, मुलुकमा आइपरेको छ। अहिले अन्तर्राष्ट्रिय सम्बन्ध पनि बडो नाजुक र जटिल मोडमा छन्। भर्खरै नाकाबन्दीले मुलुकको आर्थिक विकासको वृद्धि दर पनि प्रभावित गरेको छ। मुलुक अहिले पनि घोषित रूपमा नभनिए पनि सङ्कटापन्न अवस्थामै मुलुक गुज्रिरहेको अवस्था छ।
ती फरक पाटो भए नेतृत्व कुन सही छ?
यी चुनौतीहरूको बिचमा नेतृत्व बलियो नै आउनुपर्छ। बलियो भनेको के हो भने जसले चाहिँ स्पष्ट रूपमा यो अनुभव पनि राखोस्, पार्टीलाई सबैलाई समेटेर पार्टीलाई चाहिँ ड्राइभ पनि गर्न सकोस् र त्वरित किसिमले तत्काल मुलुकका चुनौतीहरूका बारेमा निर्णयहरू गर्न सकोस् र त्यो निर्णय गरिसकेपछि त्यो निर्णय पार्टीको तह र पङ्क्तिमा स्वीकारयोग्य हुने किसिमले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकोस्।
बलियो भनेको कस्तो? जुन अहिले देखिएको छ
यस्तो नेतृत्वको
त्यो कार्यान्वयन गर्न सक्ने क्षमता कुन नेतामा छ त त्यसो भए कङ्ग्रेसमा?
होइन। अब तपाईँ चाहिँ अब त्यो क्षमताका बारेमा चाहिँ सबै नेताहरू चाहिँ क्षमताशीलै छन्, त्यसमा म चाहिँ सबै नेताहरूको चाहिँ म सम्मान गर्न चाहन्छु।
त्यसमध्ये पनि
तर विगतको एक्सपेरियन्स, पुरानो अनुभवको आधारमा मलाई के लाग्छ भने अहिलेको अवस्थामा शेरबहादुर देउपाले पार्टीलाई ज्यादा गोलबन्द गरेर लैजान सक्नुहुन्छ। पार्टीभित्र सुशील दाई पहिले सभापति भइसक्नु भएको थियो, अब शेरबहादुर दाई सभापति
त्यो क्षमता चाहिँ राख्नुहुन्छ।
हुँदाखेरि के सन्देश जान्छ भने अब पार्टी पुरै एकीकरण भइसक्यो। यतन्जेलसम्म केही मान्छेले दिएको जस्तो, केही मान्छेले लिएको जस्तो, केही मान्छेको पुरै भएन भन्ने किसिमको गुनासो, केही मान्छेले पाउने जति पाएनौँ भन्ने किसिमको गुनासोको स्थितिमा चाहिँ पार्टी रहेको अवस्था थियो। अब यदि शेरबहादुर देउपा सभापति हुनुभयो भनेपछि अब भागभण्डाको संस्कृति पूर्ण रूपमा हामी बाहिर छौँ या हामी भित्र छौँ, एउटा दिने एउटा लिने पक्षका रूपमा छौँ भन्ने कुरा होइन कि पूर्ण रूपमा पार्टीको एकताको प्रक्रिया पूर्णता प्राप्त गर्छ। र मलाई लाग्छ रामचन्द्र पौडेलजी हाम्रो त्यागी र हाम्रो पहिलो दर्जाको नेता हुनु।
तपाईँले भन्नुभएकोमा नेतृत्वको क्षमता राख्ने भनेको शेरबहादुर देउवा हुनुहुन्छ होइन?
नै मैले चाहिँ नेतृत्वको क्षमता तपाईँले भन्नुभएको जस्तै अरू नेताहरू अक्षम हुन् भनेको छैन।
म त्यो ड्राइभ गर्न सक्ने क्षमता मैले त्यो पनि भनिनँ।
मैले के भनेको छु भने उहाँहरू पनि क्षमता राख्नुहुन्छ, तर जुन टफ सिचुएसन छ त्यसलाई शेरबहादुरले अलि बेटर वेमा लैजान सक्नुहुन्छ कि?
ओके, म गुरुजीसँग आउन चाहेँ। एनपीजीले भनेको कुरा सही छ?
होइन, दाईको
नेतृत्व क्षमता, त्यो ड्राइभ गर्न सक्ने क्षमता, त्यो क्यापेबिलिटी सबैसँग भएको पनि त्यसभित्र पनि शेरबहादुर देउवासँग छ भनेर उहाँले त्यो ठिक छ
नेतृत्व चयन गर्ने आफ्ना आफ्ना मानकहरू हुन्छन् त्यसका, होइन।
होइन? केन्द्रीय सदस्य तपाईँहरू कङ्ग्रेसभित्रकै नेता भएको कारणले मैले यो प्रश्न सोध्दैछु।
अब आफ्ना आफ्ना, होइन, ठिक हो, म आउँदैछु।
उहाँले शेरबहादुर देउवा भन्नुभयो, हुन्छ?
मानक आफ्ना आफ्ना हुन्छन् नेतृत्व चयन गर्ने, होइन। नेतृत्वमा क्षमता मैले एउटै नेतामा एउटा क्षमता देख्न सक्छु एक ढङ्गले, अर्को व्यक्तिले त्यो व्यक्तिमा अर्को क्षमता देख्न सक्छ। मलाई के लाग्छ भने कङ्ग्रेस पार्टीभित्र,
एनपी साउदले देखेको मानक र तपाईँ पनि कङ्ग्रेसकै नेता, कङ्ग्रेसको केन्द्रीय सदस्य, त्यो विचारमा तपाईँ सहमत हुनुहुन्छ?
नेपाली कङ्ग्रेसभित्रमा आउँदैछु, नेपाली कङ्ग्रेसभित्र चाहिँ नेतृत्व लिने क्षमता भएका एक से एक नेताहरू हुनुहुन्छ। अघि नै तपाईँले नाम लिनुभयो, चाहिँ 3 जनाको नाम लिनुभयो, अरू पनि नेताहरू छन्। कृष्णप्रसाद सिटौला हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, रामशरण महतो हुनुहुन्छ, शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला, अर्जुन नरसिंह केसी, अनगिन्ती नेताहरू हुनुहुन्छ। त्यसमा मेरो दृष्टिकोणमा उहाँहरूको बिचमा एउटा सहमति हुन्छ र उहाँहरू सबैभन्दा वरिष्ठ नेताका कार्यवाहक सभापति रामचन्द्र पौडेल हुनुहुन्छ होइन। मैले फेरि यसो भनेर वरिष्ठ नेता शेरबहादुर देउवाका बारेमा अन्यथा मैले भन्न खोजेको होइन। र मलाई के लाग्छ भने अघि तपाईँले प्रारम्भमा के भन्नुभयो भने एउटा पक्ष चाहिँ सर्वसम्मत गराउन खोजिराखेको छ, संस्थापन पक्ष चाहिँ प्रतिस्पर्धै गराउन खोजिराखेको छ भन्नुभयो नि, त्यो होइन। संस्थापन पक्ष पनि सर्वसम्मत नेतृत्व चयन होस् भन्न खोजिराखेको छ। त्यसमा पार्टीका नेताहरूका बिचमा छलफल भइराखेको छ। यी नामहरूमध्ये जो पनि सभापतिको प्रत्याशी हुन सक्नुहुन्छ। र मलाई भन्नुहुन्छ भने चाहिँ अहिले प्रतिस्पर्धाको दौडमा र वरिष्ठताको आधारमा पनि नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति रामचन्द्र पौडेल अगाडि हुनुहुन्छ न्यायपूर्ण रूपबाट भन्दा, र उहाँहरूका बिचमा छलफल हुन्छ र एउटा टुङ्गोमा हामी पुग्छौँ। र मलाई लाग्छ सर्वसम्मत नेतृत्व चयन हुन्छ, त्यो प्रयास हामी गरिराखेका छौँ। सर्वसम्मत नेतृत्व चयन भएन भने मलाई लाग्छ दुई नेताको बिचमा प्रतिस्पर्धा हुन्छ।
भनेपछि त गुट उपगुट प्रश्न देखियो जगतजी, उहाँहरूले भनेका कुरामा
होइन, तपाईँले देखाउनै खोजिराख्नु भएको छ त्यो कुरा, हामी मिलाउँदैछौँ, तपाईँ देखाउँदै हुनुहुन्छ।
नेतृत्व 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 पङ्क्ति जुन अहिले सभापतिको लागि जुन दावेदार नेतृत्व लिन सक्षम भनेर जुन किसिमले आएको छ, यी दुई नेतामा तपाईँले त्यस्तो क्षमता के देख्नु भएको छ? तपाईँ कङ्ग्रेसको भित्री राजनीति बुझ्नु भएको छ,
नारायणजी, दुइटै नेता लामो ऐतिहासिक एउटा भूमिकाबाट आउनु भएको छ। एकजना 3 पटक प्रधानमन्त्री हुनुभयो, 2 पटक पार्टीको सभापति उहाँ पराजित हुनुभयो, 2 पटक संसदीय दलमा पनि उहाँले कन्टेस्ट गर्नुभयो, पराजित हुनुभयो। अर्को चाहिँ सभामुख मन्त्री हुँदै कार्यवाहक सभापति हुनुभएको छ। अब यसको निर्णय गर्ने अधिकार सार्वभौम मतदाता जो के अरे महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुनेछ।
प्रतिनिधि भएर आउनेछन्,
दुइटैको आफ्नो क्यारेक्टर छ, उहाँहरूको विकनेस र स्ट्रेन्थ दुइटैको छ। त्यसमा यो मान्छे भनेर भन्ने मान्छे म होइन, त्यसको निर्धारण गर्ने प्रतिनिधिहरूको चयन भइसकेको छ, केही चयन हुँदै हुनुहुन्छ, उहाँहरूले त्यसलाई गर्नुहुन्छ। तर मेरो कन्सर्न के हो भने कुन नेता आएर कङ्ग्रेस बलियो हुने भन्ने होइन, कुन नीति र कुन विधि कङ्ग्रेसले इस्ट्याब्लिस गर्छ मुख्य कुरा चाहिँ त्यो हो। दुइटै नेता आयो भने उहाँहरू दुइटै सक्षम हुनुहुन्छ, दुइटैले चलाउन सक्नुहुन्छ। तर व्यक्ति प्रधान भन्दा पनि पार्टीलाई नीति प्रधान बनाउने, विधि प्रधान बनाउने कुरामा मलाई लाग्छ युवा नेताहरूले त्यसमा छलफल गरिदिनु भएको भए कङ्ग्रेस अगाडि जान्छ भन्ने हामीले विश्वास गर्थ्यौँ।
नीति सिद्धान्त विधि प्रधान।
हामीसँगै भएको दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूले आफ्नो गुटको जुन रूपले गर्नुभएको छ त्यो कारणले त गुट कुन रूपमा छ भन्ने त हामीले प्रश्न देखिरहेछौँ। र मलाई के लाग्छ भने अबको महाधिवेशनमा मतदाता जुन प्रतिनिधिहरू छन् उहाँहरूले चयन गर्नुहुनेछ। नेता को चुनिनुहुन्छ भन्ने कुरा खासै ठुलो कुरो होइन, जुनसुकै नेता चुनिए पनि कङ्ग्रेस गभर्न गर्छ, तर नीतिको कुरा चाहिँ मेजर हुन्छ जस्तो मलाई।
यति बेला सबैले प्रतीक्षा गरेको विषय दुईजनाको शेरबहादुर देउवा र रामचन्द्र पौडेल, तीनजना नेताहरू, दुईजना नेता मध्ये दुईजना नेताको सबल पक्ष र दुर्बल पक्ष तपाईँले नजिकबाट निहालिरहेको एकदमै छोटोमा शेरबहादुर देउवाको सबल पक्ष दुर्बल पक्ष, रामचन्द्र पौडेलको सबल पक्ष दुर्बल पक्ष के देख्नुहुन्छ?
यो मेरो पक्षमा भन्दा पनि मैले आम कार्यकर्ताबाट जुन सुनिरहेको छु कङ्ग्रेसको जाँदाखेरि त्यसको आधारमा भन्छु कि शेरबहादुर देउवा लामो समय सरकारमा बस्नु भएको छ, उहाँसँग लामो अनुभव छ, सत्ताको अनुभव छ, उहाँ म्यानेज गर्न सक्नुहुन्छ, लेनादेना गरेर पनि म्यानेज गर्न सक्नुहुन्छ, त्यो क्षमता छ।
म्यानेजरियल क्षमता छ।
र उहाँलाई आरोप के लाउँछन् भने उहाँले कुन बेला कसरी डिसिजन गरिदिनुहुन्छ या भड्कालोमा हालिदिनुहुन्छ कि भन्ने आशंका जस्तो देखिन्छ कार्यकर्ताको भनाइ। रामचन्द्र पौडेल लामो समयदेखि आउनु भएको छ, उहाँ एकदम हटबट गर्नुहुन्छ, निर्णय गर्दाखेरि उहाँले यो गरिदिने कि त्यो गरिदिने कुनै अडिँदै अडिनुहुन्न, उहाँको मुटु नै छैन भन्छ मान्छेले, चित्तै छैन भन्छ। यही दुईटाको डिफ्रेन्सको बिचमा सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले छान्छन् होला, उहाँहरूले छान्ने हो। मैले ठ्याक्कै यो राम्रो भन्ने होइन, मैले सुनेको कुरा चाहिँ मैले भनिदिएँ तपाईँलाई।
एनपीजी
तपाईँले भन्नुभएको जसरी अब उहाँ जगतजीसँग म चाहिँ सहमतै छु कि वास्तवमा मूलत पार्टीलाई विधिबाट, प्रक्रियाबाट, कार्यक्रमबाट, नीतिबाट मात्रै अगाडि बढाउन सकिन्छ। व्यक्तिहरू भनेको पार्टीको जीवनमा तत्कालिक तत्त्वहरू हुन्। तर नेपाली कङ्ग्रेसको इतिहासलाई तपाईँले चाहिँ निहाल्नुभयो भने नेपाली कङ्ग्रेसका सबै सभापतिहरू मुलुकको प्रधानमन्त्री भइसकेका छन्। मातृकालाई लिन सक्नुहुन्छ, बीपी, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला भइसक्नु भएको छ। हाम्रा शीर्षस्थ नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद, गणेशमान सिंह, शेरबहादुर देउपा उहाँ पनि प्रधानमन्त्री भइसक्नु भएको छ। त्यसकारण नेपालको इतिहासमा नेपाली कङ्ग्रेस एउटा जिउँदो आन्दोलन हो। यो नेपालको आधुनिक इतिहास पनि नेपाली कङ्ग्रेस हो र यसलाई एउटा सिद्धान्त दृष्टिकोणका आधारमा लैजानुपर्छ। र हामी युवाहरू पनि एउटा कोसिस गरिरहेका छौँ। हाम्रो कोसिस के हुन्छ भने नेताहरूका बीचमा एकता होस् र निर्णायक तहमा पुराना पुस्ताको अनुभवलाई हामीले समेट्न सकौँ र नयाँ पुस्ता चाहिँ अधिकतम निर्णायक तहमा जान सकोस् र यसरी पार्टीको 13औं महाधिवेशन पुराना अनुभवहरू र नयाँको अवसर, पुरानाका लागि अनुभवहरू बाँड्ने ठाउँको रूपमा त्यो आउन सकोस् र नयाँका लागि एउटा नयाँ अवसर प्रदान गर्ने स्थानका रूपमा आउन सकोस्, त्यसको लागि कोसिस गरिरहेका छौँ।
गुरुजी,
अब यो वास्तवमा अहिले एनबी दाइले भन्नुभयो जस्तो पुरानोको अनुभव र नयाँको ऊर्जाको
नयाँ त्यसलाई फ्युजन गरौँ।
समायोजन। अब मैले अरूको सापट्टि शब्द किन प्रयोग गर्ने होइन, र हुन त शब्दमा निजीकरण हुँदैन, साझा नै हो, तैपनि अरूको टर्मिनोलोजी किन प्रयोग गर्ने? पुरानोको अनुभव र नयाँ ऊर्जाको समायोजन
शब्दलाई पनि सँगै लिन नसक्ने कस्तो गाह्रो है।
होइन, गाह्रो जसले बढी अभ्यासमा लिएर आउँछ त्यो शब्दमा हक उसको बढी लाग्छ भन्ने जस्तो लाग्छ, त्यो स्थापित हुन्छ। त्यसो भएको हुनाले पुरानोको अनुभव र नयाँको ऊर्जालाई समायोजन गरेर महाधिवेशन टुङ्गिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमा व्यक्तिका आफ्ना योग्यताहरू छन्, आफ्ना क्षमताहरू छन्, त्यो तुलोमा राखेर तराजुमा राखेर जोख्ने विषय होइन। कार्यकर्ताको विवेकको जिम्मा त्यसलाई छोडिदिनुपर्छ। जो जो नेताहरू मैदानमा आउनुहुन्छ, हाम्रो चाहिँ अभिरुचिको नेतालाई हामी समर्थन गर्छौँ, सर्वसम्मत भएन भने त्यसपछि महाधिवेशनले निर्णय गर्छ, महाधिवेशनले फैसला गर्छ र सँगसँगै के गर्छ भने आगामी 5.5 वर्ष नेपाली कङ्ग्रेसलाई यो नीति र कार्यक्रमका आधारमा हामी अगाडि लिएर जान्छौँ र मुलुकमा विकसित भएको परिवर्तित भएको राजनीतिक सन्दर्भमा हामीले जारी गरेको लोकतान्त्रिक गणतन्त्रको संविधानलाई हामी कार्यान्वयन गर्छौँ र पार्टीमा नयाँ पुस्ताका लागि महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ ठाउँ अथवा स्पेस हामी क्रिएट गर्छौँ र राजनीतिलाई, नेपालको राजनीतिलाई आशा लाग्दो, भरपर्दो होइन, विश्वास गर्न सकिने भरोसायोग्य ढङ्गले अगाडि बढाउँछौँ, त्यो विश्वास हामी दिन्छौँ।
हस् त, धन्यवाद छ, धन्यवाद छ तिनैजनालाई धेरै धेरै धन्यवाद छ। हवस् त, आजको लागि यति नै। कङ्ग्रेसको 13औं महाधिवेशन सफल रहोस्। गुट उपगुट भन्दा पनि एकतासँगै एउटा नयाँ नेतृत्व, सक्षम नेतृत्व सहमतिमै चयन गरोस्। यही शुभकामनासँगै आजको लागि कार्यक्रम सरोकार यति नै। सम्पूर्ण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।